श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। समस्त आस्तिक दर्शक वृन्दहरूमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। श्रीमद्भगवद्गीतामा ज्ञान योग को जुन प्रकरण हो दोस्रो अध्यायमा, त्यो प्रकरणमा हामी पुगेका छौँ। 53औं श्लोकबाट त्यो ज्ञान योगको प्रकरण सुरु हुन्छ दोस्रो अध्यायमा। भगवानले तदा योगम अवाप्स्यसि भनेर योग भन्नाले आत्मावलोकन, आत्मसाक्षात्कारलाई भगवानले निर्देश गर्नुभयो। भगवानले कुन क्रम देखाउनु भयो? आत्मसाक्षात्कार गर्नको लागि असङ्ग कर्मानुष्ठान रूप कर्मयोग सिद्ध हुनुपर्यो। कर्मयोगद्वारा स्थितप्रज्ञता सिद्ध हुन्छ, ज्ञाननिष्ठा सिद्ध हुन्छ। त्यो ज्ञाननिष्ठाको फलस्वरूप आत्मावलोकन प्राप्त हुन्छ भनेर भगवानले त्रिपर्व क्रम देखाउनु भएको छ। तिनवटा पर्व छन् यो क्रममा। पर्व भनेको तिनवटा सिँढी भनेरै बुझौँ। पहिलो सिँढी, अझ त्यो पहिलो सिँढीलाई पनि तोड्ने हो भने त्यहाँ पनि अझ विश्लेषण गर्ने हो भने त्यहाँ पनि अनेक पर्वहरू देखिन्छन्। सुरुमा गुरुपसदन, गुरुको प्राप्ति, गुरुको प्राप्तिपछि शास्त्र श्रवण, दोस्रो गुरुपसदन, गुरुको प्राप्ति, शास्त्रको श्रवण, शास्त्रको श्रवणपछि शास्त्रार्थको ज्ञान, शास्त्रको अर्थको ज्ञान। शास्त्रको अर्थको ज्ञान भने के हो? मेरो स्वरूप के हो भनेर आत्माको नित्यताको ज्ञान, र मैले गर्नुपर्ने के हो भन्दा आफूले गर्नुपर्ने त्यही नै हो, तर त्यसको लागि चाहिने बुद्धि हो। यी दुईटा कुरा शास्त्रबाट प्राप्त हुन्छ। त्यसरी शास्त्रजन्य आत्मज्ञानपूर्वक कर्मयोग, शास्त्रजन्य जुन आत्मज्ञान हो त्यो आत्मज्ञानलाई लिएर गर्नुपर्ने कर्मयोग पहिलो स्टेप। त्यसमा पनि दुई तिनवटा स्टेप बताइयो। त्यसपछि भगवानले के भन्नुभयो? श्रुति विप्रतिपन्नाते यदा स्थास्यते निश्चला समाधौ अचला बुद्धि भनेर बुद्धिलाई अचला निश्चला भनेर दुईटा विशेषण दिनुभयो। त्यो बुद्धिको लक्ष्य पनि एउटै हुनुपर्छ र बुद्धि स्वभावले पनि एउटै ठाउँमा टिकेको हुनुपर्छ। लक्ष्य एउटै र त्यो एउटै लक्ष्यमा टिकाउपन पनि हुनुपर्दछ भनेर निश्चय एउटै लक्ष्य हुनुपर्दछ भन्नको लागि, एक रूप हुनुपर्दछ भन्नको लागि अचला भन्नुभयो र त्यसमा टिकेर बस्नुपर्दछ भन्नको लागि निश्चला भनेर भन्नुभयो त्यो बुद्धिलाई। अनि यसलाई ज्ञाननिष्ठा भन्नुभयो। यही हो, यसैको नाम ज्ञाननिष्ठा हो। यो ज्ञाननिष्ठा पछि आत्मावलोकन हुन्छ भनेर भन्नुभएको छ। यो ज्ञाननिष्ठा भने चाहिँ कस्तो हुन्छ? यो स्थितप्रज्ञ, जसको स्थितप्रज्ञता छ, जो मनुष्य ज्ञाननिष्ठामा सिद्ध भइसकेको छ, कर्मयोग गरेर कर्मयोगमा सिद्ध भइसकेपछि आत्मावलोकनको अधिकारी बनेको छ जो मनुष्य, त्यो मनुष्य कस्तो हुन्छ होला भनेर अर्जुनलाई अब सन्देह जागो र अर्जुन भगवानसँग प्रश्न गर्दै हुनुहुन्छ। स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभाषेत किम आसीत व्रजेत किम। अब यहाँ अर्जुनको प्रश्न, योगको साधन माने आत्मावलोकनको साधन जुन ज्ञाननिष्ठा हो, स्थितप्रज्ञता हो, जुन स्थितप्रज्ञता फलाभिसन्धि रहित माने फलमा आसक्ति नभइकन गरिएको कर्मयोगद्वारा सिद्ध हुन्छ, त्यो स्थितप्रज्ञको परिभाषा के हो भनेर सोध्दैछन् अर्जुन। स्थितप्रज्ञले कसरी चाहिँ कर्म अनुष्ठान गर्दछन्? कर्मयोगीले गर्ने कर्मानुष्ठानमा र स्थितप्रज्ञले गर्ने कर्मानुष्ठानमा भेद हुन्छ कि हुँदैन? ज्ञानयोगीका त सबै कर्महरू निवृत्त भएर जान्छन्, उसले केवल ज्ञानयोगीले गर्ने कर्महरू लोकसङ्ग्रहार्थ मात्रै हो भनेर भगवान पछि भन्नुहुन्छ। ज्ञानयोगीले कुनै कर्म गर्नै पर्दैन, उसलाई कुनै कर्मले आफ्नो वशमा लिनै सक्दैन, उसको कर्तव्य पनि कुनै रहँदैन, कर्मले बाँधिँदै बाँधिँदैन। या ज्ञानयोगीले कर्म गरेछ भने संसारमा एउटा आदर्श बनोस्, संसारीहरू यसरी कर्म गर्न सिकुन् भनेर संसारीहरूलाई देखाउनको लागि, उपदेश दिनको लागि ज्ञानयोगीले कर्म गर्ने हो, होइन भने उसलाई कुनै कर्मको आवश्यकता छैन। सामान्य कुरो भयो जो सिद्ध भइसकेका छन् ज्ञानयोग। योभन्दा पूर्वमा जुन स्थितप्रज्ञ हो, स्थितप्रज्ञले गर्ने अनुष्ठानको प्रकार कस्तो हुन्छ भनेर सोध्दैछन्। अब स्थितप्रज्ञ पनि ज्ञानयोगी जस्तै हुन्छ कि कर्मयोगी जस्तै हुन्छ? कर्मयोगीले गर्ने कर्म हामीले गर्ने कर्म जस्तै हो। स्थितप्रज्ञले गर्ने कर्मको अनुष्ठानको प्रकार कस्तो हो भनेर अर्जुन सोध्दैछन्। अब यहाँ स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव। समाधिमा रहेको, समाधिस्थ, समाधि भनेर यहाँ मनलाई भनिएको छ। पूर्वैदेखि भगवानले पूर्व श्लोकमा पनि समाधौ अचला बुद्धि भनेर मनलाई नै भन्नुभयो। कस्तो मन? असङ्ग भई कर्मानुष्ठान गर्नाले निर्मल भइसकेको जुन मन हो त्यो मनको नाम हो समाधि। त्यो समाधिमै जो रहेको छ, समाधिमै भने मनमै जो रहेको छ भन्नको अर्थ के हो? मनलाई आफ्नो वशमा राखेर जो विद्यमान छ, जसले आफ्नो मनलाई वशमा राखेको छ भन्न खोज्या समाधिस्थस्यको अर्थ। समाधिमा टिकेको मनुष्य भनेको के हो? मनमा टिकेको मनुष्य भनेको के हो? मनलाई आफ्नो वशमा राखेको छ भन्न खोजेको त्यति नै हो। जसले आफ्नो मनलाई वशमा राखेको छ त्यसले त्यसको स्थितप्रज्ञको, मनलाई वशमा राख्ने स्थितप्रज्ञस्य का भाषा, स्थितप्रज्ञको परिभाषा के हो भनेर सोध्दै हुनुहुन्छ। परिभाषा भनेको के हो? स्थितप्रज्ञलाई बताउने शब्द के हो? र स्थितप्रज्ञलाई बताउने शब्द के हो? यो प्रश्नै अटपटा प्रश्न छ त। स्थितप्रज्ञलाई बताउने शब्द स्थितप्रज्ञ नै हो नि। रामलाई बताउने शब्द के हो? रामै हो। राम भनेर भनिसकेपछि अब उसको नाम के हो भनेर सोधिन्छ र रामको नाम के हो भनेर सोधिँदैन नि। तर अर्जुन के सोध्दैछन्? स्थितप्रज्ञको वाचक शब्द के हो? स्थितप्रज्ञलाई बताउने शब्द के हो भन्नुहोस् भनेर सोध्दैछन्। तर उसले सोध्न खोजेको के हो? स्थितप्रज्ञको स्वरूप के हो भनेर सोध्न खोज्या। स्थितप्रज्ञलाई कसरी हामीले चिन्ने? शब्द मात्र स्थितप्रज्ञ भनेर हजुरले भन्नुभयो, जसको प्रज्ञा स्थित छ, स्थितप्रज्ञ भन्ने शब्दद्वारा त्यो अर्थ त लाग्दछ। जसको बुद्धि स्थित छ, एक ठाउँमा टिकेको छ, त्यति त बुझियो। तर आत्मावलोकन हुनको लागि चाहिने जुन स्थितप्रज्ञता हो, त्यो स्थितप्रज्ञताले योग्य भएको व्यक्तिको स्वरूप कस्तो हुन्छ, उसलाई हामीले कसरी चिन्ने? स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य, आफ्नो मनलाई आफ्नो वशमा राखेर विद्यमान जुन स्थितप्रज्ञ हो त्यस स्थितप्रज्ञका स्वरूप कस्ता हुन्छन्, कस्तो हुन्छ। त्यसपछि स्थितधीहि किम प्रभाषेत, त्यो स्थितप्रज्ञ मनुष्यले के बोल्छ, उसले किम भनेर किम उसले उसको वाचिक कर्मलाई सोध्दै हुनुहुन्छ अर्जुन। किमासीत, उसको मानसिक कर्मलाई सोध्दै हुनुहुन्छ। व्रजेत किम, उसको कायिक कर्मलाई सोध्दै हुनुहुन्छ। यहाँ मन, वचन र कर्मद्वारा हुने जति पनि क्रिया छन् ती क्रियाका प्रकार के के हुन्? किमासीत व्रजेत किम। आसीत भनेर यद्यपि कसरी बस्दछ भन्ने तात्पर्य हो प्रश्नको तात्पर्य, तर बस्नु भनेर बस्नुलाई मात्र सोधेको होइन, बसाइले ध्यानलाई लक्षित गर्ने भएको हुनाले, ध्यान गर्नकै लागि योगीहरू बस्ने भएको हुनाले किम आसीत, कसरी बस्दछन् भन्नुको तात्पर्य उनको कसरी ध्यान गर्दछन्, उनको मानसिक व्यापार, मानसिक क्रिया कस्तो हुन्छ भनेर सोध्न खोज्नु भएको। यहाँ अब किम भाषेत, के बोल्छन् भनेर सोध्न खोजे होइन, किम चाहिँ क्रिया विशेषण भएको हुनाले कसरी बोल्छन्, उनको बोलाइ कस्तो हुन्छ, उनको मानसिक क्रिया कस्तो हुन्छ, वाचिक क्रिया कस्तो हुन्छ, मानसिक क्रिया कस्तो हुन्छ र शारीरिक क्रिया कस्तो हुन्छ भनेर सोध्दै हुनुहुन्छ। स्थितप्रज्ञको स्वरूप कस्तो हो र स्थितप्रज्ञको क्रियाहरू कस्ता हुन्छन्, उसले गर्ने अनुष्ठान कस्तो हुन्छ भनेर अर्जुनले अत्यन्त नै सूक्ष्म रूपमा, अति नै संक्षेपमा स्थितप्रज्ञको बारेमा अति गम्भीर, उसको सम्पूर्ण स्वरूपलाई नै राम्रोसँग छर्लङ्ग बुझिने गरी अर्जुनले प्रश्न गर्नुभयो भगवानसँग। र अर्जुनको प्रश्नका साथमा आज हामी यही विश्राम लियौँ। श्रीमते रामानुजाय नमः।